यहाँ रहेछ कि पखरी बिट अहिले यहीँ रहेछ चेकिङ हुने चाहिँ खासमा। अब चाहिँ अफरोड सुरु भयो। अब अफरोड पनि यस्तो अफरोड छ नि फेरि बाटो। बन्टीले मेरो हात कालो भयो भन्दै थियो, आउँदै गरे अनि क्या।
हात कालो भयो।
चिप्लिन्छ।
पापाको बरीलाई भर गर्नु हुँदो रहेछ न।
खासमा चाहिँ ग्रुप राइड आउने भनेको अब कोही नआएको भएर चाहिँ अब हामी चारजना मात्र भइएको के। थैत बाटो कसरी देखाउनु मिल्छ, बाटो देखाउनु मिल्दैन नत्र देखाइदिन्थ्यो ठोकेको। उफ छिटो आएको त रप्पु हो। एउटा welcome back guys, welcome back है। आज त ग्रुप राइड छ भन्दै थियो यार केटाहरू, यहाँ बसिसक्यो अरे काउसती पार्क अगाडि ग्रुप बनाएर। सो फर्स्ट चाहिँ म पेट्रोल हाल्नुपर्ने भयो। बाइक त फेरि जहिले यस्तै कचडा कि कुकुर हालेर हुन्छ। अनि फर्स्ट चाहिँ पेट्रोल हालौँ। अब चाहिँ रप्पु मान्छे केटाहरू वेट गरिदिइसक्यो अरे, धेरै नकुराम। यहाँ त खाल्डो रहेछ त, कताबाट छिर्ने यहाँ चाहिँ। के चारजना मात्र हो क्या? ल हामी चाहिँ यहाँ आइसक्यो, डाइरेक्ट क्लिपै खिचेदैन मैले है त। अगाडि बन्टी भ्लग्स अनि परेश भाइ, सुनिल भ्लग्स। रप्पु फेरि केटाहरू कोही सुस्दै हिँड्दैन यहाँ। ऊ मेरोमा त गोटी नै होइन कि सुताउनै डर लाग्छ मलाई त। चिल्लो हो। अब अलिकति बिट भयो नि आस्था आउँछ नि त, त्यही बिट पनि हुँदैन अनि गाह्रो हुन्छ। म चाहिँ लास्टमै हिँड्नु पर्छ। म चाहिँ लास्टमा किन हिँडेको भन्दा यसको ओटो सेन्सर जान लागेको रहेछ कि, यस्तो पिकअपै छोडे जस्तो भयो। अब हामी डाँडातिर चढ्ने बेला होला, डाँडा चढ्छौँ, आफ्टर that आनन्दरी फर्किन्छौँ। यहाँ रहेछ कि पखरी बिट अहिले यहीँ रहेछ चेकिङ हुने चाहिँ खासमा। अब चाहिँ अफरोड सुरु भयो। अब अफरोड पनि यस्तो अफरोड छ नि फेरि बाटो, केही देखाउने केही नदेखाउने। ए भगवान्, अफरोड त मर्नु छ त अफरोड त यार। बन्टीले मेरो हात कालो भयो भन्दै थियो, आउँदै गरे अनि क्या। के भयो बन्टीलाई?
यो लगाइदिन्छु त हात कालो भयो।
मैले भनेको थिएँ नि अघि बन्टीले हात कालो हुन्छ भनेको थिएँ नि। मैले नि यो कालो त कालो हुन्छ, मैले फेरि ग्लोभ्स लाएर चलाउँदैन कहिले नि, चलाउँथेँ पहिला, तर अहिले चाहिँ म फेरि back to the normal तरिकाले गर्न लाग्यो। ए बाटो मा कसम छि छि छि, गाडीले धुलो उडाउँदै आउँदै होला ऊ। आमामामा मस्ती छ मस्ती, कुच्चै कुचो कुच्चै कुचो गयो त यार। रप्पु नहानौँ होला, किनभने मेरो ब्रेक हान्दाखेरि नि चिप्लिन्छ टायर, टायरमा उस छैन कि ग्रिप, गोटी नै होइन। अनि यसरी ब्रेक हान्नु पऱ्यो भने साइको हुन्छु म। बन्टी नै आउँदै पछि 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 सुनिल भ्लग्स अगाडि पुगिसक्यो, त्यो दुइटा भाइहरू त्यहीँ छ। उफु चिप्लिन्छ स्योर, म उठेर चाहिँ चलाउँदैन, झन् एकतिर लोड पऱ्यो जस्तो भयो, चिरित चिरित एकतिर काटेँ कि बढी हो। मेरो बाइकको फेरि गोटी होइन नि त। So this is the main reason मैले नकुदाउनुमा चाहिँ पङ्चर भयो भने भेजा हुन्छ क्या अहिले, कसरी जानु त पङ्चर भयो भने त साइको हुन्न त। अनि केटाहरू त chill chill, Sunil vlogs, Bunty vlogs, Paresh भाइ, अर्को भाइ। यो वाइन मिल पनि कति पैसा लुट्यो होला नि यार है।
खैरे नाच है केटा, नेपाली गीतमा खैरे नाच हो यार।
खैरे नाच कहिले हेर्न मिल्छ टक्क।
खैरे नचाह हामीले सक्छ कसैले? सक्दैन। बुटोको खैरे
बुटोलको खैरे।
बोल।
ओए
मैले त्यो पो भनेको।
बन्टीले हँसाउँछन्। यहाँबाट सक्यो अब।
त्यो काँटावाला चमेट छ, पेलेट पनि छैन।
हेर्नु त, हेर्नु, हेरिहाल्नु त।
पेलेट हेर्छ नभए नलाने।
कस्तो दामी हो कि
होइन छ केटा, पैसा चाहिँ होइन,
पापाको परिलाई भर गर्नु हुँदो रहेछ न।
10 रुपियाँ किनेर पैसा एक्सपेक्ट गरेर पनि भएन है।
ठाउँ चाहिँ दामी हो कि
खाइदिनु पऱ्यो, अनि त्यसपछि घर चलिजाने नि।
दामी तरिकाले। कति गोरु रातो थियो पुरै गाला टल्किरह्यो यार।
हुँदैन नि दाइ।
अँ कसम गाला त। आमामा बाख्राहरू खाए खाए दामीसँग खाए। कस्तो दामी देखेको बाख्राहरू। आमामा यसले त हान्नै आएको क्या यार, यसले त उडाउँछ क्या। यो त लास्ट बिचरा आयो यार। बाख्राहरू पनि घरतिर गयो। यो गाडी यस्तरी हिँडेको चाहिँ दामी लाग्छ क्या मलाई। बाटो चाहिँ दामी भयो अहिले, बाटो चाहिँ लास्ट दामी भयो अहिले चाहिँ। सुनि ब्लग्स, यता बन्टी ब्लग्स। अब निस्किने घरतिर चट्ट।
निस्किदियो ल, निक्ल्यो त निक्लो, म आउँछु।
तर ऊ यहाँबाट नि निस्किन्थ्यो होला कि, ऊ त्यहाँनिर एउटा एक ठाउँ चाहिँ गाह्रो रहेछ त्यहाँ बाटो, नत्र निस्किन्छ निस्किन्छ होला त्यहाँबाट। यत्तिकै गाह्रो होला त्यहाँ नि। मेरो बाइकको फेरि पावर लास्ट कम भयो नि त, टायर नभएर एक एक साइड चिप्लिरह्यो कि मेरो बाइक फेरि। यस्तो चिप्लिन्छ मासल, एउटा एउटा बिटतिर फालिदियो कि सर जम अफरोड यस्तै अफरोड। अब यहाँको अफरोड त तपाईँहरूलाई थाहा नै हो क्यारे। हामी चाहिँ त्यो वाइन मिलसम्म पुगेर आयो। नाउ आएको चाहिँ मैले भिडियो बनाएन, गएको चाहिँ हुन्छ है। उहाँ तल चाहिँ गर्मी भइरहेको थियो कपसतीमा, माथि आएको शीतल चाहिँ शीतलै है, नो वरिज, मजै छ। खासै गर्मी फिल चाहिँ भएन है साँच्चैको भनेको। नमस्ते दाइ,
हेलो, कहाँ गएर तिमीहरू?
यहीँ तल गराएको भर नै आउनु रहेछ त ग्याङै पुरै। तेजु मामा हो।
कस्तो छ त तलतिर?
ठिकै हो, हामी त्यहीँ बसेर आएको,
कतिखेर आएको तिमीहरू?
बिहान नै आएको हामी त, गर्मी भएर अब फर्किनु लाग्यो।
तर जाडै हुन्छ है।
कहाँसम्म आउनुभएको हजुरहरू?
हामी त्यत्तिकै त्यहाँ उसमा आएको थियो पल्लोबाट, जाऊँ न एकछिन हावा खाऊँ भनेर म त।
ए ए ल ल दाइ, हामी नि गयौँ है त।
ल ओके।
मस्त बस्नु रहेछ त, गइसक्यो। दाइहरू पनि आएको रहेछ न, त्यही गर्मी भएर त आएको होला नि, हामी नि गर्मी भएर आएको। सो नो वरिज। अगाडि चाहिँ बन्टी ब्लग छिनिरहन्। ओ दाइले त गाडी नि भित्र हालिदिए, यत्तिको चाहिँ हुनुपर्छ कि। ओ छोयो थाहा थियो मलाई, कस्तो अफरोड हो कि माचिस। यो बाटोमा पहिला नि हिँड्थ्यो कि यसरी नै, अहिले नि त्यो सेम त्यही नै हो, त्यही नै हो सेम। तर अहिले त टायरले मलाई लास्ट धोका दियो, त्यो मलाई मात्र थाहा। एकतिर हाल्न खोजेँ एकतिर गयो कि यी। मेरो फेरि हाइट सानो हो कि ट्याङ्की ट्याङ्क ठोकिन्छ भनेको। सस्पेन्सन चाहिँ धुस हो कि मेरो सस्पेन्सन त पछाडिको। हाल्ने भनेको अब त्यस्तै त नि, हाल्ने मात्र कुरा हो, हालेको चाहिँ छैन। लगाइ अब सिधै पोखरी पुगेपछि भिडियो गर्नु पर्ला जस्तो छ।
कस्तो भयो भनेपछि टायर यता हाल्यो यतातिर गयो क्या, बिटै छैन त गतिलो। ला इके झ्याप्पै टर्निङ लिनु पऱ्यो नि, यस्तो गाह्रो भयो मलाई। रमाइलो, एकदम रमाइलो नै भएको थियो। थोरै भयो भनेको केटाहरू आएनन्, त्यस्तै त होइन। खासमा चाहिँ ग्रुप राइड आउने भनेको अब कोही नआएको भएर चाहिँ अब हामी चारजना मात्र भइएको के। सिप्लिन्छ त माया पछाडि आएर त सल ल ल ल ल ल ल ल। म चाहिँ अलिकति बोल्दैन नि त, सो सबैले भिडियोमा आवाजै छैन तपाईँको भन्छ कि। अब चाहिँ अलिकति लाउड एन्ड क्लियर बोल्नुपर्ने भएछ होइन कि कसो हो? ल सुनिल त कहाँ पुगिसकेछन्? छैन नि त सुनिल त। गाइसहरू फेरि पछाडि पछाडि आउँदैछन्। मस्त मगन मन मस्त मगन बोले मस्त मगन बोले मस्त। कति धेरै हो गिटी, यो सानो सानो गिटी यस्तो छ नि, यसले झन् मलाई यता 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 त दुईतिर अब टायर छैन नि त, यस्तो यस्तो भयो कि अनब्यालेन्स जस्तो कि। गोटी भएको भए फेरि मजा आउँथ्यो नि, गोटी भएको त जसरी हिँड्दा नि हुन्थ्यो। मा खुट्टा चाहिँ लाग्यो यो बेला फेरि। यतातिर चाहिँ हल्का चिसो बढी हुन्छ कि, रमाइलो बहुत छ नि यतातिर। हावा सर्र चल्यो है, दामी मजा आउँछ नि फेरि यता। यो एक हाइट कम छ नि त मेरो। यी के मा कसम थैत सर्र हावा चल्यो, यस्तो मजा भयो, चिसो फिल भयो। थैत बाटो कसरी देखाउनु मिल्छ, बाटो देखाउनु मिल्दैन, नत्र देखाइदिन्थ्यो छोकेको। उफ थैत खतरक र गुत्रुक गुत्रुक र खतरक मात्र भयो त यार। ल्या ल्या सासी बुढी दाना ल्या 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 ल्या। कस्तो हल्लिएको माचिस भोसडीवाला। ओए घाम पनि लाग्छ हल्का हल्का, दामी त दामी मजा भइरहेको थियो। म मात्र पुगेँ फेरि यहाँ, म चाहिँ बिचमा भयो कि, अगाडि एकजना छन् अनि दुईजना चाहिँ पछाडि छन् न, अनि म चाहिँ बिचमा हो कि न अगाडिकोलाई भेटाउन सक्यो न पछाडिकोले मलाई भेटा। यस्तो टायर ल्याएर आएकै हो, तर लिक चाहिँ गरिसक्यो, लिक्विड फालिरह, तिन ठाउँबाट फाल्यो क्या, झन् सिङ्गल हो नि त। हामी ऊ त्यो बाटो पुग्न हो कि, उहाँ देख्यो नि त्यही बाटो, अब यहाँबाट त देखियो देखिएन, I don't know है कस्तो आहा के आहा, दामी देखियो कि। मलाई यो धोवाडी आउँदा चाहिँ भिजन भाइको म पक्के भाइको याद आउँछ कि, हामी तिरबला थियौँ नि त टुटनीमा पहिल्यै, रमाइलो हुन्थ्यो त्यति बेला त। भिजन भाइ आएपछि फेरि आउनुपर्छ। कस्तो हल्लेको टायर, पुरै अगाडिको टायर पनि छैन, पछाडिकोले दबाएर हो कि यसो यसो भइरह्यो क्या, बाउन्स खेला जस्तो भयो क्या। केही भएन, it's fine. यी के अब कता हालौँ कता हालौँ हुन्छ कि, टायरले एकतिर लह काट्न खोज्यो एकतिर गयो एकतिर। Very sad very sad, मजा आउन्न कि यस्तो भयो भने चाहिँ, साँच्चैको मजा आउँदैन, मजा गरेर होइन। ओए कस्तो दामी देखेको तल। अफरोड हो अफरोड हजुर, गोटी नभएको टायर अफरोडमा ल्याएर आउँदा कस्तो हुन्छ, यता फालिदिन्छ घरि उता फालिदिन्छ, जता फाल्छ फ्लोमा जाने हो कि। म त फ्लोमै हिँडिरहु, जता फाल्दै त्यतैतिर, त्यही हो, अलिकति स्लो हिँड्यो हो, त्यति फरक हो। के भन्नु त गोटी होइन, गाह्रो नि गोटी नहुँदा त। म फर्स्ट टाइम हो यस्तो गोटी बिनाको हिँडेको चाहिँ। मैले चाहिँ पुरै रगटेर भ्याइदिन्छु भनेको यो टायर के।
टायरले जबसम्म दम तोड्दैन तबसम्म चाहिँ चलाइदिन्छु भनेर हालिदिएको कि। तर लास्ट यता फालिदिनु उता के कस्तो फालिदिएको। तर यो भिडियोमा चाहिँ खासै देखिन्न होला, तर अनुभव आफूले चलायो नि त अनि थाहा हुन्छ नि त कहाँ फाल्यो भनेर। लास्टै फालिदियो यार। मैले काट्नु खोजेकोतिर म काट्नै सकेन कि। मलाई हिँड्नु मन लागेको बाटो कुन छ, तर जबरजस्ती हिँडेको बाटो चाहिँ म त यसले जता जता ल त्यतै त्यतै अलिकति कन्ट्रोल गऱ्यो अनि त्यहीमा हिँड्थ्यो। सुनिल त तलै पुगिसक्यो होला पोखरी नै। गाडी आएर चाहिँ यार साइड दिउँ, गाडी आयो गाडी, गाडीवालालाई चाहिँ साइड दिनुपर्छ है। अब म जबरजस्ती आएको भए त गाडी फेरि तल ब्याक हुन्थ्यो नि त। It's better to give away के। माचिस पछाडिको टायर धुस्त, अगाडिको टायर पनि धुस्त, तै पनि हिँडिरहु। ओ उल्टो बाटो आयो यार, फक। म यो बाटो नहाल्नु पर्थ्यो, हालेँ। ढुङ्गा धेरै थियो नि त यो बाटोमा, त्यो बाटोमा थिएन, गर्दैन नि त ढुङ्गा। आफ्टर लङ टाइम है म चाहिँ यो अफ रोड आएको चाहिँ, एकदम धेरै अफ रोड। म यो अफ रोड त यता माथि त चढेकै थिएन, कति कति मन्थ पछि नै आएँ म यार, साँच्ची जेन्युनली भने लास्ट धेरै पछि आएको म त। अहिले चाहिँ हामी पोखरी आयौँ है। सुनिल चाहिँ सबभन्दा खतरा हो कि, कति छिटो आएको त, रप्पु हो। केटाहरू त कहाँ कहाँ देखेकै छैन। अँ थैत बाटो कसरी देखाउनु मिल्छ, बाटो देखाउनु मिल्दैन, नत्र देखाइदिन्थ्यो छोकेको। उफ जाम जाम आउँदै गर है, धुलो उड्यो, धुलो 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 धुलो, आनन्दले जाम, नो वरिज। सुनिल चाहिँ 16 नम्बर पनि जान, मलाई चाहिँ कहीँ जानु छैन, मलाई त घरै हो। तर यो स्टकवालामा चाहिँ झन् दामी देखिन्छ कि बाइक। मेरोमा फेरि दुइटैमा हावा कम छ, किनभने म सिङ्गल हो नि त, अनि हावा कम हालेर आएको मैले चाहिँ। यति अफरोड गयो भने चाहिँ सजिलो होस् भनेर। ठिकै छ, अब हावा धेरै भयो भने त बाउन्स धेरै खान्छ नि त यस्तो बाटोमा त। सो त्यही भएर चाहिँ म स्लो हिँडेँ। मेरोमा चाहिँ हर्न पनि छैन, नो वरिज। यस्तो पनि फेरि ठिक ठिकै लाग्छ मलाई मेरो बाइक। एक मिस त गेम फिनिस हो नि फेरि यस्तो बाटोमा होइन, दामी नै छ बाटो। You can C कस्तो दामी देखिन्छ कि। वहाँबाट गाडी आउँदैछ, गाडी आउँदैछ। सो त्यही भएर स्लो हिँडेँ म चाहिँ। अहिले झ्याप्पै ब्रेक हान्नु पऱ्यो भने पुरै निस्किन्छ मेरो गइहाल्यो। Now is fine. Sunil धेरै अगाडि गइसक्यो, त्यसमा गोटी पनि दामी हो नि त फेरि त्यो बाइकमा। केटाहरू त आएकै छैन त, किन हो, केटाहरू गफ गर्दै थियो क्यारे, आउँछन् होला। एउटै खटाकखुटुक भन्दा नि अब त मेरो आवाज ठुलो सुनिदिनु पऱ्यो कि होइन र, जसले पनि आवाज सानो भयो यार भन्छ भेटेर यार, आवाजै सुन्दैन तिमी बोलेको, बाइक मात्र घुवाकी घुवा घुवाकी घुवा मात्र भन्छ। ए सबले अब सजेस्ट गरेको आवाज आउनु पऱ्यो भनेर। मैले सजेस्टहरू त धेरै भएको, बस इन फ्रन्ट अफ क्यामेरा चाहिँ आउनु अलिकति अड लाग्यो। केही छैन, बिस्तारै हेबिट हुन्छ मलाई नि है, जे गरे नि मैले गर्ने हो। यस्तो अफ रोडमा चाहिँ लास्ट कन्सन्ट्रेट हुनुपर्छ है, एकदम ध्यान दिएर चलाउनुपर्छ। रोडमा चला जस्तो इजी चाहिँ हुँदैन वास्तवमा भन्ने हो भने। अब धेरै पछि त्यो रोडमा चलाइराख्ने मान्छे अफ रोडै नआएको भन्दा त्यसको शरीर त यस्तो दुख्छ कि अब म त धेरै पछि आएँ, तर मलाई चाहिँ हेबिट छ, म चाहिँ खासै केही जस्तो लाग्दैन है अफरोड पनि। बस टायर त ध्वस्तै हो कि मेरो, अहिले म टायर देखाइदिन्छु है, यस्तो टायरले नै आएको म चाहिँ। घाम पनि दामी देख्यो, ओए उता पाहाडहरू पनि ठिक ठिकै देख्यो। बस अब केटाहरूलाई कुर्ने हो कि बरु, मेरो फेरि हर्न हिँड्ने अनि कसरी रोक्ने र, कि ओभरटेक हानेर भन्नु पऱ्यो। केटाहरूलाई कुर्ने हो कि भनेर। केटाहरू कहाँ आएको है, रोक्यौँ भन्नु पर्ला जस्तो छ। धुलो के खाने यार, सिसी लाउँछु बरु। बाटो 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 के बाटो यस्तो हँ लामै। अब चाहिँ हामी तलै तलै पुग्न लागिसक्यौँ लगभग लगभग। अब हामी 7-8 मिनटमा त कुमसोती पुग्छौँ, त्यत्रो नि अझै नलाग्ला मेरो विचारमा है, त्यत्रो नि लाग्दैन होला। यत्तिकै स्पिडमा गयौँ भने त अलिक छिटो पुग्छौँ हामी त। तर केटाहरूलाई वेट गर्नु है, अब यतै भयो भने वेट त गर्नुपर्छ यार, ग्रुप आएको अनि छोडेर हिँड्न त भएन है। हात चाहिँ नबसेको हो कि यो टायर नभएको हो कि, टायर नभएर चाहिँ हात नबसे जस्तो भएको कि मेरो बाइकको, होइन? होइन भने त सबै ठिक छ। यहीँ हो तर चेकिङ हुने चाहिँ। यहीँ हो है खासमा चेक हुने चाहिँ। अहिले चाहिँ चेकिङ यहाँ बिट रहेछ अनि यहीँ सब चेक हुँदो रहेछ कि। Maybe we are lucky or something else, I don't know about this है। खासमा ठिकै छ। यहीँ कुरम। एउटा यहाँ रहेछ, दुईवटा सब वाके यार, यहाँ रहेछ, यहाँ अलि धेरै रहेछ कि यो चाहिँ। गयो थप्ला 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 लिक्विड के झऱ्यो यहाँ छ क्यारे, कहाँबाट आएको यो, के हो यो? रकेट होइन रकेट। अहिले चाहिँ भ्यू पनि ठिकै देख्यो। टायर ध्वस्तै भयो। उनीहरू चाहिँ चिल पारामा हिँड्ने, चिल यस्तै हो। आनन्देर जाऊँ, घुमे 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 घुमेन। सब तेल बचाउ अभियान, अल टु अल सब अफ गरेर हिँडिरहँ, सबले तेल बचाउनलाई हो। हर्न बजान हर्न, तेल खान्छ कि तेल भन्ने रे कि। चिल हो कि फेरि सबैजना चिल पारामा। हामी रब पनि हानेन कसैले, हामी सबै एउटै सुरमा हिँड्यौँ। यो चाहिँ किलोमिटर पनि नचल्दो रहेछ कि, मैले बल्ल विचार गरेको। ल अब सबै बिस्तारै बिस्तारै अब च्यातिँदै जाने हो, सबै अब आफ्नो आफ्नो घर जान्छ। सो नो वरिज है त, नो वरिज। ले ले
एकदम।
ल दाइ ल।
के गर्छ अहिले आउँछौँ हामी।
हिँड्नु चोकमा हिँड्नु पहिला।
होइन, म अहिले फोन गर्छु।
अब तिनजना भयो, म बिस्तारै दुईजना हुन्छ। अब घर पुग्ने बेलासम्म म एक्लै हुन्छु।
र न पनि के जाने, बाइक वास हानेर जानु पर्ला। बाइक वास हानेर जान्छु। लास्टै भयो बाइक त, हेर्न लायक पनि छैन कि, टु मच कचडा। माकोसम्म गर्मी थैत, तल झर्नाका साथ गर्मी फिल भइसक्यो, गर्मी फिल। ल गाइज, चार्ज पनि छैन खासै, सी है त।